दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व, विश्लेषक तथा लेखक भरत जङ्गम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद।
अब अहिले यति बेला पछिल्लो समय अब भूमि विधेयकको पनि त्यत्तिकै चर्चा छ होइन। भूमि विधेयकसँगै विभिन्न किसिमका विधेयकका मस्यौदाहरू समितिमा पुगेका छन्। यो मध्ये चाहिँ भ्रष्टाचार, बलात्कार, हत्या, मानव बेचबिखनका अपराधीलाई समेत आम माफी दिने गरी कानुन ल्याउनको लागि चाहिँ जुन मस्यौदा तयार गरेको थियो त्यो मस्यौदा यति बेला मन्त्री परिषदको विधेयक समितिमा पुगिसकेको अवस्था छ। यसले कस्तो किसिमको प्रभाव पार्छ सर? जस्तो विगतमा पनि आम माफी दिएका थुप्रै उदाहरण छन्। अब यो जघन्य किसिमका यस्ता अपराध, भ्रष्टाचारका काण्ड, अब भ्रष्टाचारमा काण्डहरूमा चाहिँ पछिल्लो समय ठुलो त नेता मन्त्रीहरू जोडिरहँदाखेरि, पूर्व प्रधानमन्त्रीहरू जोडिरहँदाखेरि चाहिँ यसले आगामी दिनमा कस्तो किसिमको प्रभाव पार्छ सर?
अब
यो हुबहु विधेयक बनेर कानुन बनेर आउने हो भने
यो कानुन बन्यो भने यो नेपालको राज्य व्यवस्था चाहिँ नि चोर, डकैत, फटा, भ्रष्टाचारी, बलात्कारी र अपराध गर्नेको थलो हो भन्ने कुरा जानकारी हुन्छ संसारलाई, विश्वलाई, कि सुशासन होइन कुशासनको व्यवस्था छ यो देशमा भन्ने कुराको मेसेज जान्छ। कुनै पनि देशमा सुशासन हुन्छ जसलाई असल शासन भनिन्छ, तर नेपालको देशमा चाहिँ नि असल शासन भनेको थाहा नै छैन, त्यो कुशासन मात्रै जानेको छ यिनीहरूले। त्यसैले कुशासनको थालनी गर्नको लागि वर्तमान सरकारले यो विधेयक ल्याउन खोजेको जस्तो लाग्छ। तर मलाई यति विश्वास छ यो विधेयक आउँदैन र पास हुन पनि सक्दैन।
अब यसलाई लिएर चाहिँ महाधिवक्ताले भन्नुभएको छ होइन, कुनै अपराधीलाई नछोडे दुई देशबिच चाहिँ कूटनीतिक सम्बन्धमा नै खलल पर्ने भयो भने राष्ट्रपतिले मिना गर्नलाई यो बाधा पर्न जान्छ नकारात्मक सूचीले, त्यसैले हटाउनु परेको हो भन्ने जवाफ दिनुभएको
अब त्यो त अब महान्यायाधिवक्ता भनेको
छ रमेश बडालजीले।
रमेश बडालजी भनेको केपी शर्मा ओलीको मान्छे, केपी शर्मा ओलीले जे बोल्यो त्यही बोल्ने हो। भोलि अर्को महान्यायाधिवक्ता अर्को बोल्छ,
अनि यो सरकारको, अहिलेको गठबन्धन सरकारको प्रमुख नारा होइन सुशासन?
ए हो, त्यो त बोल्नको लागि मात्रै पो त, भन्नको लागि, बोल्नको लागि, जनतालाई सुनाउनको लागि मात्र सुशासन।
सबै राजनीतिक दलको अहिले मुख्य नारा नै सुशासन छ।
सबैको पहिलोचोटि सुशासन, अनि भ्रष्टाचार गर्दैन भन्ने, अनि भ्रष्टाचार मात्र गरेर चाहिँ आफ्नो समय बिताउने।
प्रधानमन्त्रीले त भ्रष्टाचारको अनुहार समेत हेर्दिनु भन्नुभएको छ।
त्यही भएर त उहाँको चाहिँ मन्त्री परिषदमा कतिवटा भ्रष्टाचारी छ, अहिले फटाफट राजीनामा दिएर निस्किँदैछन् नि त, होइन? एकजना त्यो के अरे यादवजी निस्किनुभयो भर्खरै, अब यी अधिकारीजी निस्किने लाइनमा हुनुहुन्छ, के अरे सहकारी मन्त्री, अब त्यसमा रमेशजी पनि लाइनमै हुनुहुन्छ, अब दीपक खड्का झन् लाइनमा हुनुहुन्छ, कतिवटा नाउँ ल्याऊ, उद्योग मन्त्री त्यस्तै हुनुहुन्छ, पर्यटन मन्त्री त्यस्तै हुनुहुन्छ। को चाहिँ नि राम्रो छ भन्नु शुद्ध सबै चाहिँ नि मतलब के भने यो उसबाट अपराध गर्ने चाहिँ नि जेलबाट छुटेका मान्छेहरू सबै चाहिँ नि मन्त्री भए जस्तो छन् अहिले। अपराधै अपराध सिवा छैन।
जस्तो यो विधेयक ल्याउनलाई जुन मस्यौदा तयार गरियो, समितिमा पठाइयो होइन, जस्तो आम माफी नि दिने प्रचलन जुन पहिलेदेखि त्यो चलिआएको प्रचलन हो, राजनीतिकरण भयो नि त आम माफी पनि
होइन, आम माफी वास्तवमा दिने भनेको त बडो रेयर, 1000मा 1 लाखमा एउटालाई आम माफी, त्यस्तै अप्ठ्यारो पऱ्यो भने राष्ट्राध्यक्षले दिन सक्छ मन्त्रीको सिफारिसमा।
विश्वभरिको अभ्यास हो नि यो त होइन।
अभ्यास त्यो त छैन, अन्त छैन यस्तो। अन्त भइरहेको त सबै ठाउँ अपराधी राज्य भइहाल्छ नि। यो त अपराधी राज्य भएर यस्तो भइरहेछ। यो राज्य व्यवस्थै होइन, सुशासनै होइन, कुशासन व्यवस्था सञ्चालन भएको ठाउँ यस्तै किसिमको विधेयक आउँछ, यसै गरिकन मान्छेलाई छुट हुन्छ।
किन यस्तो विधेयक ल्याउन खोज्दैछ सरकार?
अब पैसा खान, पैसा समेट्न र फटाएर चाहिँ जाली फटालाई चाहिँ मतलब के भने प्रश्रय दिन र बढी से बढी चाहिँ मतलब के भने चुनावको टाइममा पैसा सङ्कलन गर्न, अरू केही मतलब छैन।
84 लक्षितै हो यो।
84 किन भन्नुहोस्, हरेकतिर हरेक वर्ष चुनाव भइहाल्छ नि, हरेक वर्ष चुनाव हुन्छ, हरेक मतलब कहीँ न कहीँ चुनावमा काम लागिहाल्छ। पैसा पैसा चाहियो, बिना पैसा नेपालमा चुनाव चल्दैन भन्ने कुरा सबलाई थाहा भइसक्यो। एकतिर पैसा देऊ, अर्कोतिर भोट, एउटातिर भोट हाल, जहाँ पैसा दिन्छु त्यहाँ भोट हाल, अन्यथा पैसा आउँदैन। तर मैले धेरैचोटि भनिसकेँ, यो अपराध मौलाएको देशमा अब केही बोल्नै हुँदैन। हामीले के बोल्ने, लाजै लाग्छ, बोल्दा बोल्दा थाकिसक्यो, कति बोल्ने, कति बोल्ने भन्नुहोस् त।
कति गाली गर्ने?
तर तपाईँहरू जस्तो दिग्गज व्यक्ति, विद्वान व्यक्ति, देशलाई माया गर्ने व्यक्तिले त बोल्नुपर्छ नि, सत्य के हो त्यो खोल्नुपर्छ नि जनताको माझमा।
अब सुन्नुहोस् न, बोलेर के गर्ने? तपाईँहरूकै मतलब के भनेदेखि अहिले भ्युवर्सहरू, हाम्रो च्यानलमा हेर्ने भ्युवर्सहरूलाई अब धेरैलाई चाहिँ मतलब मन परे पनि मतलब के भने उनीहरूले सहयोग दिइरहेको छैन, साथ दिइरहेको छैन। ए बोल्नुभयो उहाँले राम्रो छ। अब जसले चाहिँ मतलब के विरोध गरिरहेको छ, रिप चाँडो मरोस् श्रद्धाञ्जली भनेर भनेको छ। जसलाई मनपर्छ त्यसले बोल्दै बोल्दैन, जसलाई मनपर्छ त्यसले श्रद्धाञ्जली भनेपछि त हाम्रो के भाउ भयो र भन्नुहोस् त? केही भाउ छ हामीले बोलेको? अब बोल्न पनि मन लाग्न छोडिसक्यो। तपाईँले यो मतलब यस्तो कुरो गर्नुहुन्छ, के शब्दले उनीहरूलाई गाली गरौँ? शब्दै छैन मसँग, अब शब्दै रित्तिसक्यो गाली गर्ने। अथवा उहाँहरूलाई चाहिँ मतलब के भनेदेखि मतलब भनौँ न, यो देशको चाहिँ के भन्दा डाँगाभन्दा ठिक हुने हो कि, चोरभन्दा ठिक हुने हो कि, लुच्चाभन्दा ठिक हुने हो कि, फटाहाभन्दा ठिक हुने हो कि, कुकर्मीभन्दा ठिक हुने हो कि, बेहिसाबी काम
तपाईँले नेपाली शब्दकोशमा शब्द नै भेटाउनु भएन।
छैन छैन। त्यस्तो अपराधी, त्यस्तो अपराध कार्य गरिरहेछ यिनीहरूले, भन्नुहोस् त।
भूमि सम्बन्धी विधेयकमा पनि गिरिबन्धुसँग जोडेर चाहिँ त्यहाँ खेलोमेलो भयो भन्ने चर्चा छ होइन?
होइन, सबै किन गिरिबन्धु मात्रै किन, भूमि विधेयकमा त भएको नेपालमा भएका सम्पूर्ण गुठी जग्गा सिद्ध्याउने, सार्वजनिक जग्गा सिद्ध्याउने, उद्योगपतिहरूले चाहिँ मतलब के भनेदेखि यो चाहिँ नि हदबन्दीभन्दा बढी राखेको जग्गा सिद्ध्याउने, अनि नेपाल बेच्ने भने नेपालै बेच्ने, भूमि बेच्ने त हो नि, नेपाल बेच्ने, पैसा कमाउने, चुनाव लड्ने, फेरि प्रधानमन्त्री हुने, अरू के छ? अरू के छ भन्नुहोस् न? अरू मान्छेले प्रधानमन्त्री हुन पाइन्न क्यारे यहाँ? तपाईँले हुन पाउनुहुन्न, म हुन पाउन्न, किन हामीसँग पैसा छैन। अनि हुने को त भन्दाखेरि शेरबहादुर देउबा पैसावाला, केपी शर्मा ओली पैसावाला, होइन? अब माधव कुमार छैन, अहिले पैसा कम छ, उसको अहिले नामै आउँदैन। अनि प्रचण्डजी पैसावाला।
पैसा कहाँबाट आउँछ? प्रचण्ड त यहाँ भनिरहेका छन् अब आफ्नो प्रभुत्व जमाउनको लागि चाहिँ शक्ति राष्ट्रहरूले नेपालमा ठुलो रकम खर्च गरिरहेका छन् भनेर उनले आज भर्खरै बोलेका छन्
अब त्यो चाहिँ नि पत्याउन्न म,
एनजिओ आइएनजिओ मार्फत।
त्यो चाहिँ नि म पत्याउन्न, किनभने उनी आफैले चाहिँ नि एनजिओ आइएनजिओ चलाएर चाहिँ कति पैसा ल्याएका छन् उनी नै जानुन्, होइन? तर शक्ति राष्ट्रले चाहिँ गर्दैन, एनजिओ आइएनजिओ भने त क्रिस्चियनिटीले गर्ने हो। जो क्रिस्चियनिटीको चाहिँ पैसा माओवादीले खाएको थियो, होइन? अब धर्मनिरपेक्षको चाहिँ मतलब के पैसा खाने कसले? माओवादीले खाएकै हो। यो देशलाई चाहिँ कमजोर बनाउने पैसा कसले खाएको? माओवादी। त्यो सबै एनजिओ आइएनजिओले, राष्ट्रले दिँदैन, राष्ट्रले गर्दैन। त त्यो त उनलाई थाहा छैन नि, उनले खाएको कुरा। हामीले त थाहा छैन, हामीलाई थाहा पनि छैन, तर उनलाई थाहा छ त्यो कुरा। त्यसैले उनी बकिरहेछन्। शक्ति राष्ट्रहरूले के को शक्ति राष्ट्र? शक्तिशाली मतलब के हो भने इन्स्टिट्युसन भन्नुहोस् न, राष्ट्रसँग के मतलब?
तर नेपालमा त चीन, भारत, अमेरिकाको प्रभुत्व जमाउन खोजिरहेका छन् नि होइन?
इन्स्टिट्युसन छैन, छैन। भारतको चिनको त छँदै छैन नि, के पनि छैन।
भारतले त अझ माइक्रो म्यानेजमेन्ट गर्छ नेपालको राजनीतिलाई। अहिले पछिल्लो समय चीन पनि त्यही लाइनमा गयो भनिन्छ होइन?
अब हेर्नुहोस्, भारतले कुनै त्यस्तो नीति बनाएर, राष्ट्रिय नीति बनाएर नेपाललाई पेले देखिन्न है। उसले पेल्छ भनेदेखि उही जलस्रोतको लागि उसले जहिले पनि आँखा गाड्छ, जलस्रोत आफ्नो पक्षमा ल्याउँछ। त्यो पहिलेदेखि ल्याइरहेछ, अहिले पनि ल्याउँछ, भोलि पनि ल्याउँछ। उसको जलस्रोत बाहेक अहिले छैन। अब यो अलिकति तपाईँको चाहिँ यो के अरे चुरे पहाडको चाहिँ नि गिट्टी बालुवा हो, त्यो पनि सरकारी स्तरमा पर्दैन। त्यो त युपी र चाहिँ बिहारको चाहिँ मतलब के भने लफङ्गा गुन्डाहरूको आँखामा परेको
अनि त्यो चुरे पहाड विनाशले पनि अहिले तराईमा जुन किसिमको सङ्कट देखियो त्यसको मुख्य कारण भनेको चुरे विनाशलाई लिएको छ नि।
हो। अब तराईवालाले बुझ्नु चुरे विनाश हो, तर त्यसले गर्दा बिहारमा कति असर पर्छ उनीहरूले त्यो बुझ्नुपर्छ नि। हाम्रो 50-60 किलोमिटर, 50-60 किलोमिटर छन्, 20-25 किलोमिटर पछि त भारत लागिगयो नि।
त्यही त प्रचण्डको अभिव्यक्ति भनेपछि यो झुटो अभिव्यक्ति हो त। शक्ति राष्ट्रहरूले यहाँ पैसा खनाएका छैनन् राजनीतिक दलहरूमा।
शक्ति राष्ट्रले होइन, शक्ति राष्ट्रले होइन, शक्तिशाली एनजिओ आइएनजिओहरू र मिसनवालाले गएका छन्, राष्ट्रले होइन।
नेताहरूसँग कहाँबाट आउँछ तपाईँले भने जस्तो पैसा?
ओके, उद्योग बेचेर आउँछ, जग्गा बेचेर आउँछ, कानुन बनाएर आउँछ। तपाईँ एउटा अपराधीलाई छोड्नु भने त्यसबाट आउँछ, सबैबाट आउँछ नि। ऊ अहिले चाहिँ तपाईँको देख्नु भएन।
अब उद्योग बेची भन्नुहुन्छ, जस्तो भक्तपुरको इँटा टायल कारखाना अब त्यहाँबाट त्यहाँ रङ्गशाला बन्दैछ। अब प्रधानमन्त्रीले घोषणा गरिसक्नु 50,000 क्षमताको रङ्गशाला।
त्यो हो भने त धेरै हो बेच्ने, त्यो त्यहाँ अहिले राख्नुभन्दा रङ्गशाला बनाउनु बेस हुन्छ, त्यो चाहिँ पक्का हो। त्यो रङ्गशाला फेरि मतलब के भनेदेखि ठेक्का दिनु हो भनेदेखि त बर्बाद हुन्छ। जस्तो अब तपाईँको चाहिँ जापानिजले, जापान सरकारले हामीलाई चाहिँ नि मतलब के भने बस स्ट्यान्ड बनाइदियो, बस स्ट्यान्ड होइन, बडो राम्रो थियो हेर्नुहोस् त्यो गोङ्गोमुमा। 100 वर्षको लागि लिजमा दियो, कसले दियो? नगर प्रमुखले दियो, केशव थापितले। केशव थापितमा को त्यतिखेरको सरकार एमालेको, उसले दियो। अब भन्नुहोस्, त्यसै गरी त्यो पनि बनाएर लिजमा दियो भने के मतलब हो र?
त्यो खेलामेलो हुनसक्छ
किन नहुनु, यो त लुट्ने बाटो के। अहिले पनि तपाईँको त्यो चाहिँ कारखानामा 50 लाख रुपियाँ लिएको होला, कमसेकम 5 करोडको घुस खान्छन्। सरकारमा 50 लाख देखाउने, 5 करोड त घुसै खान्छ। अहिले पनि सालो हरेक साल खाइरहेछ। किनभने त्यो त चिनिया सरकारले नेपालमा इट्टा टाइल कारखाना उत्पादन गर्नको लागि मेसिन ल्याएर त्यो चाहिँ प्रविधि भित्र्याइएको हो। अब चिन सरकार अहिले गएको 30 वर्ष भइसक्यो, 35 वर्ष भइसक्यो। त अब कहिले काङ्ग्रेसले चाहिँ मतलब युज गरिरहेको छ, कहिले कम्युनिस्टले युज गरिरहेको छ। त्यहाँ एउटा ठेकदार, एउटै ठेकदार कन्टिन्यू भइरहेछ। उसको काम के छ भने जो चाहिँ सरकारमा आयो उद्योग मन्त्री, उसकहाँ गएर 1 करोड रुपियाँ लगेर दिने, हजुर मेरो यो बचाइदिनु पर्यो, त्यति हो।
मन्त्री
हरेक उद्योग मन्त्रीले त्यो भक्तपुर इँटा टाइल कारखानाबाट 1 करोड रुपियाँ सालको घुस खान्छ। त्यसपछि सचिवहरूले 8-10 करोड खान्छन्, त्यसपछि प्रधानमन्त्री कहाँ पुग्छ र 5 पैसा तिरेर 50 पैसाको फाइदा गर्छ। ल, त्यसलाई चाहिँ नि मतलब हटाएर त्यो के अरे जुन रङ्गशाला बनाउनेमा त्यो राम्रो कुरा हो।
रङ्ग।
फेरि
अब अघि तपाईँले भन्नुभयो विदेशी शक्ति राष्ट्रहरूले चाहिँ यहाँ पैसा खनाउँदैन, एनजिओहरूले चाहिँ खनाएका छन् भनिरहँदाखेरि चाहिँ अब यतिखेर प्रधानमन्त्रीको भारत भ्रमण पनि चर्चामा छ नि होइन, भदौमा निम्तो आएको छ। अब ऊर्जा मन्त्रालय लगायत सबैले सरकारको तर्फबाट चाहिँ आफ्नो तयारी थालिसकेको छ। अब पञ्चेश्वर योजना अगाडि बढाउनको लागि चाहिँ उद्योग मन्त्रालयले त्यो के अरे ऊर्जा मन्त्रालयले त्यो किसिमको तयारी थालिरहँदाखेरि चाहिँ यो भ्रमण कतिको फलदायी होला?
यो भ्रमण जिरो, नेपाललाई 2 पैसाको फाइदा हुँदैन, लेखेर राख्नुहोस्। भ्रमण फेरि रमाइलो पनि छैन। भ्रमण गयो, एक रात बस्यो, जाँड खायो, जाँड खुवायो, वाइन खायो, टोस्ट गर्यो है। एक दिन त यहाँको चाहिँ मतलबले दिनु पऱ्यो, उताकोले मतलब के भने लन्च दिएला, यताकोले डिनर दिन्छ, करोड रुपियाँ अर्थ मन्त्रालयबाट जान्छ है। हात्ती आयो हात्ती आयो फुस्सा, सकेसम्म हुँदै हुँदैन, भयो भने पनि
यो भ्रमण हुँदैन त नहुने कारण के, आधार के?
नहुने कारण चाहिँ मतलब के हो भने वास्तवमा अप्ठ्यारोमा पारेर भारतले हामीसँग फाइदा लिन पनि चाहँदैन यो टाइममा, तर फाइदा नलिई पनि हुँदैन भारतलाई, उसको त ऊभित्र पर्छ।
विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको यो जुन प्रवेश भयो नि, अब एमाले त निर्णय गरिसक्यो, हामी कमरेड भन्न चाहँदैनौँ, हामी पूर्व राष्ट्रपतिकै हैसियतमा चाहिँ सम्मान गर्न चाहन्छौँ, तपाईँ नआउनुहोस् भनेर भनिसक्यो। अब कहीँ न कतै भारत पनि सशङ्कित भएर चाहिँ ओलीलाई डाकेको हुनसक्छ।
होइन होइन होइन, त्यो भारत सकिँदैन। यो त तपाईँको ओलीले पोहोर सालको असारदेखिको धाउँदा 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 धाउँदा, ए हजुर मलाई निम्तो पठाइदिनुहोस् न, फेरि अर्को पठायो, लौ न हजुर हाम्रो प्रधानमन्त्रीलाई निम्तो। तीनचोटि त तपाईँको चाहिँ मतलब के भने आजु देउवा दौडिया छिन्, आफै गएर युएनमा भेट्दाखेरि हमें आप भारत भ्रमण कराएंगे ना, हाँ हो जाएगा, टाउको हल्ला थियो। हेर्नुहोस्, यो सौहार्दपूर्ण होइन कि जबरजस्ती। सकेसम्म यसो मलाई लाग्छ राजनैतिक कारणले गर्दा टालिदिन पनि सक्छन्, प्रधानमन्त्री नबसिदिन पनि सक्छन्। वास्तवमा भनौँ भने मोदीजीलाई यिनको अनुहारै हेर्न मन छैन। ल
ओलीको अनुहार किन हेर्न चाहँदैनन् मोदीले?
अब यो भ्रष्ट उनलाई थाहा छैन, एक एक दिनको कुरा सबै थाहा छ उनलाई। होइन, ओलीले कोट र दौरा सुरुवाल फेरेको हो, उनले हेर्दैनन् त। उनले चाहिँ मतलब एउटै चाहिँ मतलब के भनेदेखि कमिज सुरुवाल चाहिँ सधैँ चाहिँ मतलब कुर्ता सुरुवाल र एउटा चाहिँ लगाएको त हामीले हेरिरहेको छौँ नि। उनको खर्च कति, त्यत्रो चाहिँ 1.5 अरब मान्छेको प्रधानमन्त्री, पावरफुल प्रधानमन्त्रीले सालभरिमा चाहिँ तपाईँको चाहिँ 4 जोर लुगा फेर्दैनन्, 5 जोर लुगा फेर्दैनन्। अहिले ओली हेर्नुहोस् त, दिनको महिनाको 3टा कोट कहाँ राख्ने होला त्यो कोट, कहाँ राख्ने होला त्यो दौरा सुरुवाल, कहाँ राख्ने होला त्यो टोपी? मतलब तिनको त्यो कपडा राख्ने ठाउँ पो हेर्नु इच्छा छ यार। हरेक दिन म नयाँ कोट देख्छु। ए हामी त यो सधैँ तपाईँले देख्न सक्नुहुन्छ यो मैले लगाएको कुर्ता त तपाईँ सालभर 10 वर्षसम्म देख्न सक्नुहुन्छ। म 10 वर्षसम्म पनि एउटै कपडा लगाएर हामी हिँड्छौँ। तर ओलीले आज लगाएको कपडा भोलि लाउँदैन। कस्तो सर्वहाराको नेता हो नि। कति खर्च रहेछ भन्नुहोस् न, पानीमा कति खर्च, औषधिमा कति खर्च, लुगामा कति खर्च, गाला हेर्नुहोस् त चिटिक्क परिरहेछ, अहो हो, चस्मा कति लाग्ने हो, जुत्ता कतिको हो, घडी कतिको हो, लाज छैन भने। त्यही चाहिँ उसमा चाहिँ नि जन्मेको होइन, पल्लो किराँत आएर चाहिँ त्यो रामनाथजीको चाहिँ घरमा गोरु जोते होइन, गाई भैँसी हेरे होइन, यहीँ च्यासलमा चाहिँ तपाईँको चाहिँ पाटनमा चाहिँ मतलब भात खान नपाएर चाहिँ पाटनको गल्ली गल्ली भड्के होइन। अब उसकै चाहिँ पैसा सापट के हाम्रो के अरे मैनालीजीको चाहिँ नि होइन बोली सापट लिने हो भने 5 रुपियाँको सिरी खानलाई धाउधाउ थियो र एउटा चुरोट 4 चोटि निभाएर खान्थे। अहिले हेर्नुहोस् त अनुहार।
तपाईँ त्यसो भन्नुहुन्छ, हुन त अब यहाँ नेपालमा अब नेताहरू चप्पल पड्काउँदै काठमाडौँ छिरेका अहिले हेर्नुहोस् त भन्छन्। यही अभिव्यक्तिलाई लिएर चाहिँ रामकुमारी झाँक्रीको अभिव्यक्ति पनि सुन्नुभयो होला नि। अब त्यो बेलामा चप्पलको जमाना थियो, चप्पल लाउन सक्ने स्थिति थिएन, त्यो समय त्यसरी गरे। अब अहिले त समय फेरिसक्यो।
अब उनले पनि अलिअलि पैसा कमाइछन् क्या अरे तिनले पनि होइन, तिनको पनि काठमाडौँ अवाही त हामीलाई नि हामीले देखाएको छ नि तिनलाई, कुन अवस्थामा काठमाडौँ आएर तिनले कलेज पढिन् हामीले देखाएको छ, कहाँ बस्थिन् के गर्थिन् होइन। त्यस कारणले अब चप्पल त हो नि, चप्पलै लगाएर आएको हो नि। त्यो बेला चाहिँ जुत्ता किन्न गाह्रो थियो, 1.5 रुपियाँमा 2 रुपियाँमा चप्पल पाइन्थ्यो जिल्ला जिल्लामा, त्यही चप्पल लगाएर आउनु त हो नि। कति मान्छे त बिना चप्पल पनि आइपुगेको थियो मोटरको चाहिँ ट्रकको माथि टाउकोमा बसेर
आइपुगेको थियो है, अहिले टप लेभलमा छन्।
खलासीसँग। अनि अहिले टप अब भन्नुहोस् न, हामी यही जन्मेको मान्छे हामीले हेरिरहेको छौँ, त्यो नागढुङ्गाबाट सुई सुई चाहिँ तपाईँको चाहिँ नि सुवा सुसलेर चाहिँ काठमाडौँ हेर्नु आहा काठमाडौँ देखियो भन्ने मान्छे अहिले काठमाडौँको राजा भइरहेछन्। गर्नुहुन्छ कि? अब हामी काठमाडौँकै मान्छे, उनीहरूलाई हेर्नु परिरहेको छ मासतिर यसो
अब यो पुराना राजनीतिक दलहरूबिच जुन विवादका कुरा हामीले अघिल्ला अन्तर्वार्तामा गऱ्यौँ, नयाँहरू आउन थाले नि, सक्रिय हुन थाले नि, कुलमान घिसिङ, क्याप्टेन विजय लामाहरू राजनीतिमा आउने इच्छा देखाउन थाले।
इच्छा पो देखायो त, आउनु सक्छन्?
सक्दैन, नयाँ शक्तिहरूको नेपालमा सम्भावना छैन।
नेभर नेभर नेभर।
रविले 21 सिट ल्याएका होइनन् सर, पाँच महिना अगाडि पार्टी खोलेर
ह्या त्यो रविको त तपाईँको चाहिँ त्यो ग्यालेक्सीको पैसा थियो र अलि आए, अब आउनु न।
रविको पार्टी सकियो, रासोपा
रासोपा सकिया छैन, आउँछ तर बढ्दैन,
जति छ त्यसमै सीमित रहन्छ।
त्यसमै सीमित रहन्छ।
बालेन शाहहरू, कुलमान घिसिङहरू मिलेर पार्टी खोल्ने चर्चा छ, हर्क साम्पाङ।
बालेन शाह जीवनमा कोहीसँग मिल्दैन, लेखेर राख्नुहोस्। बालेन शाह एउटा यस्तो किसिमको प्रकृतिको मान्छे हो, ऊ कोहीसँग नि मिल्दैन, त्यस कारण उसले मिलेर गर्न सक्दैन। हर्क साम्पाङ कोहीसँग मिलेर गर्ने, एउटा उप प्रमुखसँग त मिल्न सक्दैन हर्क साम्पाङ, अरूसँग कोसँग मिलेर गर्ने? ठिक छ, ढुङ्गा उठाउँछन्, बेलचाहरू बोक्छन्, गीत गाउँछन्, च्याट्ट चाहिँ नि बेलुका चाहिँ नि सोमरस पिएर चाहिँ नि होइन गिटारमा गीत पनि गाउँछन्, तर राजनीति गर्न गाह्रो छ कि।
नयाँ शक्तिहरू उदाउने सम्भावना छैन 84मा।
अहिले छैन, अहिले छैन।
यो पुरानै शक्तिहरू हाबी हुन्छन् त।
पुरानै शक्ति हाबी हुन्छ।
काङ्ग्रेस, एमाले, माओवादी
यिनीहरूसँग पैसा नि त
कति पैसा छ सर
अब होला करिब करिब 20-20 अरब अहिले,
प्रत्येक पार्टीसँग, तीन ठुला दलसँग?
उसँग चाहिँ अलिक कम होला प्रचण्डसँग 10 जति, अरूसँग 20-20भन्दा बढी नै छ। अब तपाईँ छोडिदिनुहोस् न, एउटा चाहिँ तपाईँको चाहिँ नि के अरे परराष्ट्र मन्त्रालयले त्यो पासपोर्ट ठेक्का दिँदा 1.5 अरब 2 अरबको घोटाला छ, ल पक्राउनुहोस् एउटा पासपोर्टको ठेक्कामा। ल अब के भन्नु, लाजेको मर्दो, सबभन्दा कमजोर पासपोर्ट हाम्रै, सबभन्दा बढीको कस्ट पर्ने पासपोर्ट नै हाम्रै। ल बताउनुहोस् कि हामीले आफ्नो पासपोर्ट छाप्न सक्दैनथ्यौँ? सक्थ्यौँ, हामीसँग छ, मेसिन पनि छ, तर हामी छाप्दैनौँ, किनभने हामीले चाहिँ को कमिसन खान र खुवाउनुपर्छ। अहिले साँच्चै भनौँ भने हामीसँग मेसिनहरू चाहिँ तपाईँको चाहिँ अहिले भटाभट ल्याएर नोट पनि हामीले आफै छाप्नुपर्छ। संसारमा नोट आफूले छाप्छन्, यिनले चाहिँ किन बाहिर छाप्नुपर्ने? जहिले पनि कमिसन पाइन्छ। अब पाँचको नोट नछापे हुँदैन, पाँचको नोटलाई कमसेकम 3 रुपियाँ त कस्ट नै पर्छ, नोट छाप्ने कस्ट पर्छ। अब बताउनुहोस् त के काम त्यो पैसा? 1 रुपियाँको होइन, सिक्का 1 रुपियाँको सिक्काको 1 रुपियाँ पर्छ, के गर्ने अब त?
सिक्काहरू त बिस्तारै विस्थापन हुँदैछ।
त्यस्तो किसिमको अवस्था आइसक्यो। सिक्का त विस्थापन नै भइसक्यो होइन, 1को 2को नोटै छाप्न बन्द भइसक्यो, अब 5को नोट, सिक्का 1 र 2 छ, 5को नोट छ। त्यसैले यो तपाईँको कुनै पनि चिज हाम्रो नेपालमा हुँदैन, राम्रो कुरो हुँदैन।
अब अहिले अब यो व्यवस्था भएन, यो व्यवस्था खराब भयो, अब नयाँ व्यवस्था ल्याउनु पर्यो अथवा चाहिँ फेरि पुरानै राज संस्थालाई फर्काउनु पर्यो भनेर दुर्गा प्रसाई खुबै जाएका थिए। अहिले हिरासतमा छन्। हिरासतबाट उनको एउटा भावुक सन्देश आयो नि, मैले नातिलाई भेट्न पाइनँ, मेरो नाति हजुरबा खोइ भनेर सोध्छ, पिलपिलिन्छ, मैले यहाँ हिरासतमा ल्याएर कसरी भेट्नु, म भक्कानिन्छु होला, मेरो छोरी विद्यार्थी बनाएर चाहिँ मैले विदेश पठाएँ, अब डाक्टर बनेर फर्किँदैछ छोरी, मैले एयरपोर्टमा स्वागत गर्न जान पाइनँ, मेरो पितृ प्रेम चाहिँ पिता प्रेम चाहिँ देखाउन पाइनँ भनेर उनले चाहिँ जुन गुनासो गरेका छन्, अपिल पनि गरेका छन्, म हिरासतबाटै तयारी गर्दैछु, अब कसरी अगाडि बढ्ने भनेर भनिरहँदाखेरि चाहिँ अब राजसंस्था पक्षधरहरूबिच जुन किसिमको विवाद देखिएको छ अहिले, दुर्गा प्रसाई अब भित्रै योजना बनाइरहेको छु भनेर दाबी गरिरहेका छन्, उनी बाहिर निस्किने सम्भावना कतिको छ सर?
उनले के बाहिर त निस्किहाल्छ नि, उनलाई जीवनभर राख्ने के त्यस्तो किसिमको अपराध गरे, उनले मान्छे मारे होइनन् होइन। उनको चाहिने मतलब के भने लोन छ भने लोनको कारवाही भइहाल्छ, ब्याज तिरेन भने लोन जग्गा घर बिक्री हुन्छ, असुली भइहाल्छ। उनले के अपराध गरे? केपी शर्मा ओलीले गाली गरे, त्यही नै अपराध हो भने हामीले पनि गाली गरिरहेको छौँ, हामी पनि अपराधी हौँ केपीको अगाडि है। न त अहिले जुन किसिमको उनले चाहिँ नि मतलब दुर्गाले मतलब भनिरहेका छन्, बोलिरहेका छन्, त्यो भित्र हृदयदेखिको बोले उनले होइन, वास्तवमा हो पनि। अब उनी साधारण मान्छे पनि होइनन् होइन, त्यत्रो ठुल्ठुलो कलेज, त्यत्रो ऊ तपाईँको चाहिँ नि अस्पताल, त्यत्रो चाहिँ उद्योगको चाहिँ होटलको चाहिँ मालिक हुन् होइन, लगेर सडाइदिएछ।
होटेल
अब के हो भने केपी शर्मा ओलीको वक्र दृष्टि पऱ्यो, त्यति हो, त्यतिको भरमा उसलाई सडाइदिन्छ। तर सडाए सड्दैन कि, जस्तो अहिले रवि पनि सडिरहेको छ नि, रविलाई पनि मतलब के भने राज्य आतङ्कै भन्नुपर्छ, अहिले त्यो दुर्गालाई पनि त्यही भन्नुपर्छ। हेर्नुहोस्, भोलि पर्सि अर्को त्यस्तै आयो भने केपीलाई यही गर्छन्, यो मान्नुहोस्। राम्रो यो केपी र शेरबहादुर बाहेक अर्को कुनै आयो भने, चाहे अब प्रचण्डै भनौँ, प्रचण्ड बाहेक अरू कोही आयो भने केपीलाई यही किसिमबाट सडाएर चाहिँ केपीले बनाएको त्यो दमकको चाहिँ ठुलो त्यो टावर छ नि, त्यहीँ लगेर राखिदिन्छ मलाई टुप्पो, त्यस्तो लाग्छ।
सरकार परिवर्तन हुने सम्भावना छ सर?
अहिले छैन,
राजसंस्था पक्षधरहरूको आन्दोलन अगाडि बढ्ने सम्भावना
त्यो त बढिरहेको छ नि, बर्खाले गर्दा साम्य भएको न हो।
बढ्छ? त्यो विवाद हेर्नुहोस् न उहाँ राजावादी पार्टीहरूबिच।
त्यो वर्ष तपाईँ घर होइन, त्यो विवादले के फरक पार्दैन। राज संस्था चाहिँ तपाईँको नेपाल सँगसँगै हिँड्ने राज संस्था भएको हुनाले नेपालै रहँदैन नराख्ने हो भने राज संस्था राख्नै पर्दैन, पहिलेदेखि भन्छु म। हो नेपाल राख्ने हो त्यो एक दिन राज संस्था राख्नै पर्छ, चाहे त्यो केपीले राखोस्, चाहे विद्याले राखुन्, चाहे प्रचण्डले राखुन्, चाहे शेरबहादुरले राखुन्, राख्नै पर्छ।
पारस शाह समेत बोल्न थाल्यो नि, अब हामीले विगतमा कसैलाई घाउ नलगाइकन दरबार छोडेका थियौँ, अब पनि कसैलाई नमारिकन अथवा कसैको हताहत नभइकन चाहिँ हामी फर्किन चाहन्छौँ जनताले खोजे भने।
धन्यवाद छ, त्यस्तो अभिव्यक्ति दिएर राम्रो कुरा हो, हो नि।
उनी सक्रिय हुन खोजे, राजा बन्दिन त भनिसकेका छन्।
होइन सक्रिय उनी राजा बन्दिनँ भने उनी सक्रिय हुँदैनन्, उनी अलि जोगी नेचरको भइसके, सन्यासी नेचर हो कि, उनलाई के पनि चाहिन्न, त्यस्तो लागेको छ मलाई।
राजपरिवारका सदस्यहरू सबै सक्रिय हुन थाले क्या। हिमानी र हृदयेन्द्रको सक्रियता देखियो, पूर्णिका हिमानी ट्रस्ट सम्हाल्दैछिन् होइन,
छैन त्यो सक्रिय होइन। त्यो ए बाबा बोल्नै चल्नै नहुने भन्नुहुन्छ नि, बेग्लै कुरा होइन भने उनीहरूले चलेका छन्, बोलेका छन्, खाएका छन्, हिँडेका छन्, विदेश भ्रमण गरेका छन्, सब छैन कि छैन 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 छैन।
त्यो महत्त्वाकाङ्क्षा देखियो होइन दरबारमा। फेरि चाहिँ सत्ता हत्याउने महत्त्वाकाङ्क्षा देखियो नि होइन,
उनीहरूले त्यो महत्त्वाकाङ्क्षा देखाएर छैन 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 छैन।
अप्रत्यक्ष रूपमा प्रकट गरिसके नि सबै सदस्यहरूले। ज्ञानेन्द्रले प्रकट गरे फागुन 7 गते साथ दिनुहोस् भनेर,
हे त्यति त्यो हुँदै होइन कि होइन, उनले साथ दिनुहोस् होइन, उसले चाहिँ यस्तो किसिमको चाहिँ देशको अवस्था भएको हुनाले तपाईँहरू विचार गर्नुहोस् भने हो, साथ दिनुहोस् भने कि उनलाई रहरै छैन राजा हुने, अनि गर्नुहुन्छ कि? मलाई जहाँसम्म जानकारी छ राजालाई चाहिँ नि फेरि राजा हुने शक्तिमा आउने रहर छैन, पटक्कै छैन।
त्यो इच्छा छैन। के कारणले सर?
तपाईँहरू जस्तो नागरिक भएको कारणले, तपाईँहरू जस्तो मिडिया भएको कारणले गर्दा, तपाईँहरू जस्तो मतलब के भनेदेखि यो विवेकहीन नागरिक भएको कारणले गर्दा, तपाईँमा विवेक छ, नागरिक सुन्ने जसले सुनिराख्नु भएको छ, तपाईँहरूमा बुद्धि छ, तपाईँहरूमा मतलब आफ्नो संस्कार छ, तपाईँहरूमा मतलब के भने आफ्नो
नेपाली नागरिकहरू संस्कारी छन्, नैतिकवान छन्, सचेत छन् अहिले,
छैनन्, छैन। एउटा देखाइदिनुहोस् न एकदम।
विशेष गरी युवा पुस्ता अहिलेका।
युवा पुस्ता त झन् चाहिँ तपाईँको चाहिँ न तिनीहरूमा धर्म छ, न तिनीहरूमा संस्कृति छ, न तिनीहरूमा जिम्मेवारी छ, के पनि छैन। एउटा देखाइदिनुहोस् न मलाई, नेपाली सभ्यता र नेपाली संस्कृति भएको, नेपाली धर्म भएको एउटा मान्छे देखाइदिनुहोस् न मलाई अहिले। त्यस्तो देखाएको छु कि भ्याकुम छ। अब भन्नु होला तपाईँ कति हुनु होला भन्नु।
पोलिटिकल भ्याकुम जस्तै सोसल भ्याकुम छ।
एकदम यो तपाईँको सभ्यता, नेपाली सभ्यता क्षीण भइसक्यो, नेपाली संस्कृति क्षीण भइसक्यो, समाप्त हुने बेला छ र हामी परिवर्तित भइसक्यौँ, हाम्रो सभ्यता नाश भइसक्यो। अब हामी केही समयपछि नेपाली रहँदैनौँ, त्यो अवस्था आइसक्यो।
नेपाली रहँदैन भन्नुहुन्छ फेरि तपाईँ।
अनि तपाईँ हेर्नुहोस् त, तपाईँको लुगा माथिदेखि तलसम्म हेर्नुहोस् त, तपाईँले टुप्पी पाल्नु भएको छ, जनै लाउनु भएको छ, लाएको छ, अनि धोती फेरेर बिहान पूजा गर्नुहुन्छ,
छ त सर, हेर्नु न, जनै लाएको छ, हेर्नुहोस् त सर। गर्छौँ सर हामी।
तपाईँ गर्नुहुन्छ, ठिकै छ, धन्यवाद छ तपाईँलाई। तर त्यस्तो मान्छे छैन यहाँ। तपाईँको उमेरको मान्छे त्यस्तो देखाएको छैन मैले, दुई चारजनाको मलाई त होइन, ठिक छ, ठिक छ, त्यस्तो मान्छे मलाई देखाइदिनुहोस् न, ठिकै छ।
धोती नै नफेरे नि पूजाआजा गर्छन् नेपालीहरू, धर्म कर्म गरिरहेका छन्। घर घरमा जानुहोस् न सर, छैनन्।
कहाँ जानु, कसैको घरमा चाहिँ तपाईँको देवालय नै छैन। बढी छ भने तपाईँ एउटा ऐना राखेर ऐनामा चाहिँ नि भित्र त्यो तपाईँको चाहिँ भगवान्को फोटो राखेर एउटा धुपसम्म सल्काएको देखाएको छु कता कता, त्यति पनि छैन। अझ सिद्धिसक्यो कि समाप्त भइसक्यो, संस्कारै समाप्त भइसक्यो। बल्ल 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 बाउले ऋण गरेर चाहिँ छोरालाई चाहिँ नि व्रतबन्ध गरिदिन्छ, व्रतबन्ध गरेको भोलिपल्टदेखि छोरोले चाहिँ मतलब के भने जनै फालिदिन्छ। त्यही जनै लाउनुको लागि 1000 रुपियाँ खर्च गरेर कर्म चलाइदिने, कर्म चलेको भोलिपल्ट जनै फालिदिने, अनि टोपीहरू टोपी पनि छैन। अनि सन्ध्या गर्नु पऱ्यो, आरती गर्नु पऱ्यो, गायत्री जप गर्नु पऱ्यो, त्यो पनि छैन। के गर्नुहुन्छ, कसरी सिकाउनुहुन्छ? नेपाली सभ्यता समाप्त हो। यिनको